दाइ के छ?
ठिक छ।
दाइ थोरै बोलाउ न।
म रवि दाई छुटेको दिनमा बोल्छु, आज बोल्दिनँ।
व्रत हो दाइ, व्रत।
व्रत।
रवि दाइ।
दाई छुटेको दिनमा बोल्छु।
रवि दाइ छुटेको दिन बोल्नुहुन्छ? हस् दाइ, हस्। रविको समर्थनमा आज पचासौँ हजार व्यक्तिहरू सडकमा उर्लिएका छन्। पोखरा तातेको छ।
एउटा रविको मुख थुन्नको लागि तिमीले यति धेरै प्रयत्न गरिरहेका छौ, यति धेरै रविहरूको मुख कसरी थुन्छौ सरकार? यो गलत कदममा नजाऊ, तानाशाह बन्न छोडिदेऊ, तर अदालतमाथि तिमीहरूको हस्तक्षेप स्वीकार्य हुँदैन। यो कठिन यात्रामा म पनि हिँडेको छु, तपाईँ पनि आउनुहोस्। यो इमानको यात्रामा हामी सँगसँगै अगाडि बढौँ। एउटा रवि लामिछानेलाई जेलमा थुनेर त्यत्रो सहकारी पीडितको पैसा के गरी तिर्ने भन्ने कुराको खाका चाहिँ सरकारसँग अहिलेसम्म पनि छैन साथीहरू। कसरी त्यो 87-88 अर्ब तिर्ने हो, त्यो कुराको हामीलाई जवाब चाहिन्छ। र हरेक सहकारी पीडितले आफ्नो पैसा नपाउन्जेलसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले यो सहकारीको पीडितको मुद्दालाई अन्तिमसम्म यो लडाइँ लडिरहनेछ। सहकारी पीडितको साथमा राष्ट्रिय स्वतन्त्र पार्टी छ। आदरणीय साथीहरू, हिजो भर्खर मैले न्युजमा देखेको थिएँ, रवि लामिछानेले यताबाट उता सार्ने क्रममा मिडियाका साथीहरू देख्नुभएछ, मिडियाको साथीहरूले देख्नुभएछ अनि सभापतिज्यूलाई, रवि लामिछानेज्यूलाई प्रश्न गर्नुभयो र उहाँले केही जवाफ दिनुभएको छ। आज सुन्नमा आएको छ त्यो बोल्न किन दिएको भनेर त्यहाँ वरिपरि भएका राष्ट्र स्वयंसेवक र कर्मचारी साथीहरूलाई पनि कारवाही गर्ने भन्ने खालको कुरा चाहिँ बाहिर सुन्नमा आएको छ। कतिजना रविको, कति रविको मुख कति छेक्छौ सरकार? हामी सबैजना रवि हौँ, कतिजना रविको मुख छेक्नको लागि तयार छौ तिमी? एउटा रविको मुख थुन्नको लागि तिमीले यति धेरै प्रयत्न गरिरहेका छौ, यति धेरै रविहरूको मुख कसरी थुन्छौ सरकार? यो गलत कदममा नजाऊ, तानाशाह बन्न छोडिदेऊ, विधिको शासन लागू गर। यो देशमा कानुनले शासन गर्नुपर्छ, कुनै एउटा व्यक्तिले शासन गर्ने होइन। अदालतमाथिको हस्तक्षेप बन्द गर, राजनीतिक नियुक्तिहरूमा आफ्ना मान्छे भर्ती गर्ने काम बन्द गर, संवैधानिक नियुक्तिहरूमा आफ्नो मान्छे पठाउने काम बन्द गर। व्हाइट बडीको भ्रष्टाचार कहाँ पुग्यो त्यसको जवाफ देऊ, भुटानी शरणार्थीको काण्ड कहाँ पुग्यो त्यसको जवाफ देऊ। बेचैन झा पक्राउ गर्ने बेलामा सरकार ढलेको हामीलाई अहिले पनि जलजल्ती सम्झना छ, त्यो मुद्दा कहाँ पुग्यो? बेचैन झा पक्राउ गर्ने बित्तिकै सरकार किन ढल्यो त्यसको जवाफ हामीलाई देऊ। मलमाथि घोटाला गर्ने, विश्वविद्यालयमा घोटाला गर्ने, प्लेनमा घोटाला गर्ने, बाटोमा घोटाला गर्ने, खानालाई के बाँकी छ यो सरकारले? सरकारको 100 दिन भनेको 100 अर्बको ऋण, सरकारको 100 दिन भनेको यो ऋणै ऋणमा नेपाली जनतालाई चुर्लुम्म डुबाउने बाहेक केही पनि देखिएन साथीहरू। त्यसैले आजको यो भिड, आजको यो तपाईँहरूको उपस्थिति भनेको कुनै एउटा पार्टीलाई समर्थन गर्न होइन। हामीले सोचेका थियौँ 62-63 को जनआन्दोलनमा राजतन्त्रको अन्त्य भयो, अब लोकतन्त्र आयो, लोकतन्त्रमा जनताको शासन हुन्छ, हामीले बोल्न पाउँछौँ। तर यो लोकतन्त्रको जगमा टिकेर फेरि तानाशाहहरू जन्मिरहेका छन् साथीहरू। हामीले 62-63मा तपाईँहरूले विशेष गरी गर्नुभएको आन्दोलन लोकतन्त्रको लागि भनेर हामीले लडेका थियौँ, तर यो राणा शासनको समय त गयो, तर राणा शासनको सोच भएका तानाशाहीहरू जन्मिन खोजिरहेका छन्। यसको बारेमा हामी खबरदार बन्न चाहन्छौँ। प्रतिपक्षलाई तह लगाउन, प्रतिपक्षको आवाज दबाउनको लागि जुन एउटा सङ्घ संस्थाहरू राजनीतिक हस्तक्षेप गरेर राजनीतिक हिसाबले कब्जा गरेर प्रतिपक्षको आवाज दबाउने जुन प्रयत्न गरिरहेको छ, यो सरकारलाई हामी खबरदार भन्न चाहन्छौँ। हामीसँगको प्रतिशोध संसदमा तर्क गरेर देऊ। तिमीहरूका संसदका तर्क पनि हामीले सुनेका छौँ। आज संसदमा सबैभन्दा स्वच्छ छवि भएका, सबैभन्दा भ्रष्टाचार नगरेका, सबैभन्दा सुशासनलाई मान्ने कोही सांसदहरू छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू मात्रै हुन्, अरू देखेको छैन। संसदमा हामीले कस्ता विषयमा छलफल गर्नुपर्ने थियो साथीहरू? हाम्रो नेपालको 50 वर्षलाई पुग्ने, 80 वर्षलाई पुग्ने बाटाहरू निर्माण कसरी गर्ने भन्ने हाम्रा छलफल हुनुपर्ने थियो। हाम्रो आकाशको हवाई क्षेत्रलाई कसरी सुरक्षित बनाउने भन्ने बारेमा हाम्रो चाहिँ संसदमा बहस हुनुपर्ने थियो। हाम्रो स्वास्थ्य क्षेत्रलाई कसरी सबै जनताको घर घरमा पुर्याउने, सबै जनताको पहुँचमा पुर्याउने भन्ने छलफल हुनुपर्ने थियो। तर संसदमा के भयो तपाईँहरू साक्षी हुनुहुन्छ। जति बेलासम्म सहकारीमा यिनीहरूले हरेक सहकारी संस्थाहरूमा यिनीहरूका कतै न कतै आफ्ना आफ्ना संलग्नता छन्, त्यहाँबाट पैसा खाए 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 आज सहकारीमा जो 87-88 अर्ब नेपाली जनतालाई तिर्ने पैसा छैन। नेपाली जनताले पैसा नपाएपछि विद्रोहका आवाजहरू उठाउन थाले। अब त्यहाँबाट त बच्नु पर्यो। एउटा रवि लामिछानेलाई मोरा बनाएर देखाएर रवि लामिछानेलाई मुद्दा चलाए छानबिन हुनुपर्छ, संसदीय छानबिन समिति।
समिति बनाएको होइन, संसदीय छानबिन बनाउने, संसदीय छानबिन समिति पनि बनाउने, पहिला अनुसन्धान पनि गर्ने। यति 1.5-2 वर्ष अनुसन्धान गर्दा पनि केही पत्ता नलागेर फेरि अहिले पूरक अभियोग गरेर अहिले अदालतमा मुद्दा चलाइराखिएको छ। यदि रवि लामिछानेले सहकारीमा कुनै पनि तलमाथि घोटाला गरेको रहेछ भने अझै पनि अदालतले हेर्ला। अदालतमाथि हामीलाई पूर्ण विश्वास छ, अदालतमाथि आजसम्म हामीले विश्वास कायम गरेका छौँ, तर अदालतमाथि तिमीहरूको हस्तक्षेप स्वीकार्य हुँदैन। अदालतमा न्यायाधीश नियुक्ति गर्ने बेलामा तिमीहरूका राजनीतिक गन्दगी त्यो न्यायालयमा फाल्ने काम तिमीहरूले बन्द गर्नुपर्छ। न्याय परिषदको राजनीति डुङ डुङ गनाएर अदालतका ढोका ढोकामा हामीले त्यो गन्दगी सुन्न बाध्य भइरहेका छौँ। खबरदार, अदालतलाई भत्काउने प्रयत्न गर्यौ भनेदेखि यो सरकार, यो संरचना सबै तहस नहस तिमीहरूले पारेको हुनेछ। तानाशाही बन्नको लागि अदालत भत्काउने प्रयत्न गर्यौ भने तिमीहरूमाथि हामीले यो सडक मात्र होइन, हरेक ठाउँबाट नेपाली जनताले प्रश्न गरेर लखेट्नेछन्। यसको बारेमा सचेत हुनुपर्छ। आजको मैले फेरि समाचार मात्रै हेरेको थिएँ, कान्तिपुरमा आज बिहानै समाचार आएको छ, पूर्व कानुन मन्त्रीलाई 90 लाख रुपियाँ कुनै व्यापारीले चाहिँ दिनुभएको रहेछ, ऋण दिनुभएको रहेछ। कसैले 1000 रुपियाँ पनि ऋण दिने भन्दा अगाडि 100 पल्ट सोध्छ। एउटा मन्त्री भइसकेको मान्छेलाई 90 लाख रुपियाँ ऋण व्यापारीले किन दिन्छ? त्यो पनि त्यस्तो व्यापारी जसका बारेमा आज अदालतमा मुद्दा विचाराधीन छ। यो देश व्यापारीले चलाउने हो कि राजनीतिक नेताहरूले चलाउने हो? राजनीतिक नेताहरूलाई पछाडि व्यापारीहरूले कब्जा गर्ने, सरकार ढाल्ने र बचाउने खेल पनि सहकारीका कोठामा हुने, सङ्घ संस्थामा को राजनीतिक नियुक्ति गर्ने भन्ने पनि व्यापारीका कोठामा हुने। यो सरकारलाई कसले चलाउन आँटेको हो? यो सरकारको तानाशाही प्रवृत्ति विरुद्ध आज हामी एकजुट भएर यो पोखरामा जम्मा भएका छौँ। साथीहरू, यो असाध्यै गाह्रो कठिन यात्रामा छौँ, तर असम्भव छैन। नेपालको भविष्य एक दिन अवश्य सुन्दर हुनेछ। यो असम्भव कुरा होइन। यो कठिन यात्रामा म पनि हिँडेको छु, तपाईँ पनि आउनुहोस्। यो इमानको यात्रामा हामी सँगसँगै अगाडि बढौँ।
र सहकारीको बचतकर्ताको रकम फिर्ता गर्ने अभियानको लिडरसिप अब रास्वपाले गर्छ, किनभने सरकारको 100 दिन बित्दासम्म एउटा क्याबिनेट बैठकबाट बचतकर्ताको रकम फिर्ता गर्ने विषयमा प्रतिवेदन आएको यत्रो महिना भइसक्यो, त्यस विषयमा कुनै कुनै कुरा नभएको कारणले अब त्यसको नेतृत्व हामीले गर्छौँ भनेर यो सङ्केत गरेको हो। र सहकारी पीडित साथीहरूलाई हामीले छुट्टै पनि भेटेर भनिरहेका छौँ, हामी तपाईँहरूको साथमा हिजो पनि थियौँ, आज पनि छौँ, भोलि पनि छौँ। त्यस कारणले रवि लामिछानेले मात्रै होइन, हामी कसैले पनि गल्ती गरेको छ भने कारवाही भोग्न हामी तयार छौँ। तर त्यो सरकारले दम्ब देखाएर दुई तिहाईको दम्बमा गरेको कारवाहीलाई, राजनीतिक प्रतिशोधलाई जनताले गलत बुझिदिनु भएन, जनताले सही के हो त्यो बुझिदिनु पऱ्यो। हाम्रो यति नै हो। अब पार्टी सभापतिज्यूको विषयमा हाम्रो यो कार्यक्रम निरन्तर चलिरहन्छ। अब कति दिन हामीले पोखरा केन्द्रित गर्ने र त्यसपछि हामी कहाँ केन्द्रित गरेर कार्यक्रम गर्ने भन्ने विषयमा पार्टीले चाहिँ त्यस विषयमा बहस चलाइरहेको छ। हामी केही समयपछि निर्णय गर्छौँ।
आज एउटा समाचार सुन्नमा आएको छ, रवि लामिछानेलाई रूपन्देही लाने, बुटोल लाने भन्ने कुरा आएको छ, यो कतिको सत्य छ?
त्यो हामीलाई जानकारी छैन। त्यस कारणले अब त्यो न्यायालयले गर्ने निर्णयमाथि हाम्रो कुनै पनि त्यसमा कुनै प्रतिवाद छैन। न्यायालयप्रति हाम्रो पूर्ण विश्वास छ। त्यस कारणले उहाँ छानबिनमा हुनुहुन्छ, त्यस कारणले उहाँको विषयमा हामीलाई जानकारी भएको कुराभन्दा बाहेक हामी भन्न सक्दैनौँ। अब यहाँहरूले सुनेको कुरा होला, तर हामीलाई न्यायालयप्रति विश्वास छ, हामीलाई जानकारी छैन। पोखराको सूर्य दर्शनको मात्रै कुरा रहेन, देशैभरिका नागरिकहरू 2 खर्बभन्दा बढी सहकारीमा लगानी छ। विशेष छानबिन समितिले नै 87 अर्बको कुरा ल्याएको छ। त्यस कारणले चाहिँ सबैलाई हामी आह्वान गर्न चाहन्छौँ, सँगै अगाडि बढौँ, हामी लिड गर्छौँ। बचतकर्ताको रकम फिर्ता नभएसम्म हामी उहाँहरूको नेतृत्व गर्न तयार छौँ।
रवि लामिछाने छुटेपछि यो अभियान तुइने हो कि रोकिने हो?
कन्टिन्यू हुन्छ, निरन्तर हुन्छ। मुद्दा अब यति मात्रै होइन, 46 साल पछाडिको, 48 साल पछाडिको सबै भ्रष्टाचारको फाइल नखुलेसम्म अब हाम्रो आन्दोलन निरन्तर हुन्छ।
यो शान्तिपूर्ण र्याली कुनै अदालतलाई प्रभावित पार्नलाई आएको होइन।
र आम पोखरेली कस्केलीलाई यसरी दुःख दिन चाहन्थेनौँ, तर हामीमाथि जुन एउटा विपदबाट बनेको सरकारले जब विपद निम्त आयो, त्यो विपदको निमित्त, अन्यायको निमित्त, न्यायको मागको निमित्त यसरी यस्तो जनलहर पोखरामा उर्लिएको छ।
यो जम्मा, यो भिडको जम्मा, यो आजको आन्दोलन, आजको अभियान भनेको सरकारका विरुद्ध प्रश्न गर्नको लागि हो, सरकारले गरेका भ्रष्टाचारका विरुद्ध प्रश्न गर्नको लागि हो।
पोखरेली लगायत कस्केली लगायत देशैभरिबाट एउटा जनमानस यसरी आएको अवस्था छ।
तपाईँहरू हामी सबैजना जम्मा हुनु भएको छ, एउटा सहकारीको एउटा परिदृश्य सिर्जना भएको छ जहाँ 87 अर्ब रुपियाँ नेपाली जनताले दुःख गरेर जम्मा गरेको 87 अर्ब रुपियाँ आज कता गएको छ, कता कसको खुट्टामा गएको छ पल्टामा थाहा छैन।
त्यो कारणले गर्दा सरकारले छिटोभन्दा छिटो समझदारी अपनाएर कसरी अब एउटा सहकारी विपदमा रहेका सहकारी पीडितहरूलाई कसरी त्यो विपदबाट राहत दिने किसिमले काम गर्यो र हाम्रो सभापतिमा माथि जुन झुटा मुद्दा लगाएर एउटा साङ्गठनिक मुद्दामा यसरी कास्कीमा ल्याएर चाहिँ एउटा कारागारभित्र राख्ने काम गरेको छ।
सरकार भने एउटा व्यक्तिलाई बनाएर एउटा व्यक्तितिर बत्ती केस लाएर यही व्यक्तिले गरेको हो झैँ गरेर एउटा व्यक्तिमा मुद्दा केन्द्रित गरिरहेको छ।
र हामीलाई विश्वास छ सम्मानित अदालतले सबै सत्यलाई टेकेर न्यायलाई मार्ने छैन भन्नेमा हामी विश्वस्त छौँ।
सरकारले 87-88 अर्ब रुपियाँ के गरी तिर्ने, यी सहकारी पीडितहरूलाई के गरी उनीहरूको पैसा फिर्ता दिने भन्ने कुरा कुनै योजना बनाउन सकेको छैन साथीहरू।
छिटोभन्दा छिटो हामी त यो आन्दोलन सकियोस् र आम सर्वसाधारणको निमित्त नीतिमा काम गरौँ, कानुन र नीति निर्माणमा काम गरौँ भन्ने नै चाहन्छौँ।
त्यसैले
2079 साल मङ्सिर 4 गते अगाडि यिनीहरूलाई केही पनि थाहा थिएन हामी कसरी प्रवेश गर्छौँ भनेर। तर नेपालको राजनीतिमा 21 जना भ्रष्टाचारीहरूलाई रोकेर, 21 जना भ्रष्टाचारीहरूलाई सदनमा जानबाट रोकेर हामीहरू सदनमा गइसके पछाडि यिनीहरूको सातो पुत्लो उडेको छ। यिनीहरू अब आफ्नो अन्त्य हुने डरले, यिनीहरू अन्त्य हुने डरले नयाँ पार्टीहरूलाई, रविहरूले नेतृत्व गरेको पार्टीहरूलाई मुनामै निमाट्नको लागि यिनीहरू पहल गरिरहेका छन्। साथीहरू, यिनीहरू आत्तिएका छन्, यति आत्तिएका छन्, त्यो त मैले प्रमाण देखेर आइसकेँ, मेरो आँखाले देखेर आइसकेँ। यो हताशलाई, यो आत्तिएको फललाई यही बेलामा ठेकान लाउने हो साथीहरू। हाम्रो आन्दोलन निरन्तर चल्छ। रवि लामिछाने भित्र हुन्जेल हामीले नेतृत्व गर्छौँ, बाहिर निस्केपछि रविले नेतृत्व गर्छ। यो आन्दोलन यसले निर्णायक आन्दोलन भएर जानेछ। मलाई आशा छ त्यसैभरिबाट सबै नागरिकहरूले हामीले किन आन्दोलन गरिरहेका छौँ बुझिसक्नु भएको छ। त्यसकारणले आदरणीय जनसमुदायहरू, तपाईँहरूको यो संयमतालाई देखेर हाम्रो नेपालको राजनैतिक इतिहासमा यो जति सभ्य, रासोपाको जति सभ्य राजनैतिक आन्दोलन, राजनैतिक जनप्रदर्शन कहीँ छैन भनेर प्रहरी प्रशासनले सम्म स्वीकारिसकेको छ। यो हाम्रो लागि गर्वको कुरा हो। यही सुसंस्कृत राजनीति गर्नको लागि हामी आएका हौँ। हामीले रगत होइन, हामीले आँसु पनि होइन, पसिना मात्रै बगाएर राजनीति गर्ने भन्ने पार्टी सभापतिको त्यो विश्वास, त्यो आधार, त्यो उहाँको इच्छा शक्तिलाई हामीले निराधार, उहाँलाई हामीले निरुत्साहित नगरिकन, उहाँलाई दुखी नबनाइकन हामीले उहाँलाई समाचार दिँदाखेरि हाम्रो हरेक दिनको आन्दोलन अत्यन्तै संयम छ, अत्यन्तै राम्रो छ, अत्यन्तै सुसंस्कृत छ भनेर भन्नुपर्नेछ। तपाईँहरूले आज देखाउनु भएको यो विशाल उपस्थितिको लागि, यो समर्थनको लागि, यो यहाँहरूको दुःख, यो तपाईँ र मेरो खुट्टाले दुःख पाएको छ, तर यो देशको नागरिकले सुख पाउनेछन्। यो देशको नागरिकको अनुहारमा आँसु आउनेछ, हाँसो आउनेछ। त्यसकारणले त्यो दिनसम्म हामी लडिरहनेछौँ। त्यसकारणले सहकारीको पैसाको कुरा गर्दा 8700 करोड रुपियाँको विषयमा यिनीहरूले कहिल्यै बहस गर्दैनन्। एउटा रवि लामिछानेलाई यिनीहरूले के गरे, म हिजो काठमाडौँ जाँदै गर्दा एउटा समाचार पढेको थिएँ, सरकारको 100 दिन, सरकारको 100 दिन के भयो भनेर त्यहाँ लेखेको तपाईँहरूले पढ्नुहोस्। 50 दिन रवि लामिछानेलाई मिडिया ट्रायल गरेर समात्नको लागि बिताए, 50 दिन विदेश गएर बिताए, यसरी यिनीहरूले 100 दिन बिताए। त्यसकारणले जनताले के पाए? त्यसकारणले साथीहरू, हामी आत्तिनु हुँदैन। हाम्रो कार्यक्रम निरन्तर चलिरहनेछ।
रवि लामिछाने न्यायको कडीमा हुनुहुन्छ, हामीलाई अदालतमाथि विश्वास छ, भोलि एक दिन उहाँ सफाई पाएर निस्किनु नै हुनेछ। तर यो मासले आज प्रश्न गरिरहेछ सरकारलाई, 87 अर्ब रुपैयाँ कहाँबाट तिर्ने योजना बनाइरहेको छ सरकार? हरेक एक नेपाली नागरिकको आज सहकारीमा पैसा फसिरहेको छ, देशव्यापी रूपमा पैसा फसिरहेको छ। त्यो पैसा कसरी तिर्ने भन्ने कुराको सरकारले योजना के दिएको छ? यो मासले अब सोध्नै पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट छ, यी राजनीतिक दलहरूले सहकारीको मुद्दालाई आफ्नो राजनीति सेक्ने रोटी बनाएको हामीलाई कति पनि मन परेको छैन साथीहरू। यो राजनीति तपाईहरूले रोटी सेक्नको लागि प्रयोग गर्नुभयो भनेदेखि त्यो रोटीले एक दिन तपाईहरूलाई पोलेर तपाईँहरू डढेर खरानी हुनुहुनेछ। तपाईहरूले जनताका दुःख गरेका दुःख पसिनाका पैसालाई राजनीति गर्ने मुद्दा बनाएको कति पनि सुहाएन। रवि लामिछानेलाई अदालतको दायराभित्र अनुसन्धान गर्नको लागि पर्याप्त स्पेस छ, हामी त्यसमा कुनै पनि हस्तक्षेप गर्दैनौँ। तर 87 अर्ब रुपैयाँ जुन नेपाली जनताको हो त्यो कहाँबाट तिर्छ सरकारले, त्यसको जवाब हामीलाई चाहिन्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले यो जवाबको आन्दोलन हरेक एक नेपालीले त्यो पैसा फिर्ता नपाउन्जेलसम्म यो आन्दोलनको नेतृत्व गरिरहनेछ। यो आन्दोलन नेपाली जनताको पैसा सुनिश्चित गर्नको लागि हो। यो आन्दोलन भ्रष्टाचारीहरूलाई जोगाउनको लागि जुन कदम उठाइरहेको छ सरकारले, त्यो सरकारको कदमको विरुद्धमा हो।
त्यसैले यो आन्दोलनमा तपाईँहरू जो जहाँ हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै आन्दोलन होइन, यो सरकार जुन तानाशाह बन्ने भोटबाजीमा हिँडिरहेको छ, यो सरकारलाई खबरदारी गर्नको लागि हो। विधिको शासन हुनुपर्छ यो देशमा। हामीले त्यत्रो मेहनत गरेर 10-10 वर्ष लगाएर लिएर आएको संविधानको धज्जी उडाउने यिनै नेताहरू होइनन्। अब यी नेताहरूलाई अब हामीले के भन्ने? त्यसैले यो आन्दोलनमा सहभागी हुनुहोस्। म सबैजना नागरिकहरूलाई आह्वान गर्न चाहन्छु।